के हो सुगौली सन्धि? के बुँदाहरू उल्लेख गरिएका छन् सुगौली सन्धिमा? फ्रन्टलाइन नेपाल हेर्नुहुने प्रिय दर्शकवृन्द, आज म सुगौली सन्धिका बारेमा जानकारी दिन गइरहेको छु। इतिहासको यो एउटा यस्तो विषय हो जो सधैँ सधैँ बल्झिरहन्छ, जो सधैँ सधैँ चर्चामा आइरहन्छ र त्यत्तिकै हराइरहन्छ। आज म सुगौली सन्धिका बारेमा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, किनभने आम नेपालीहरूलाई सुगौली सन्धि यति मात्रै सुने पनि विस्तृत विवरण थाहा अझै पनि नहुने कति हामी नेपालीहरू छौँ। हामी कसरी ठगिएका छौँ, हाम्रो नेपालको भूमि कसरी गुमेको छ, यस रिपोर्टमा यी विस्तृत विषयमा हामी जानकारी दिनेछौँ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। सुगौली सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 1/3 भूभाग गुमाउनु परेको थियो। सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको थियो। यसको पुष्टि भने 4 मार्च 1816मा भएको थियो। दर्शकवृन्द, यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा सन् 1814देखि 1816सम्म चलेको अङ्ग्रेज नेपाल युद्धलाई समाप्त गरियो। यस सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस पक्षमा लेफ्टिनेन्ट कर्नेल प्योरिस ब्राड्स थिए। सुगौली सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपियन कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि नेपाली सेनालाई तालिम दिने काममा फ्रान्सका कमान्डरहरूलाई लगाइन्थ्यो। यस सन्धिमा नेपालले 1/3 भूभाग गुमाउनु परेको थियो। यस अन्तर्गत सिक्किमको क्षेत्र पनि पर्छ। त्यस क्षेत्रका राजा चोग्यालले अङ्ग्रेज नेपाल युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाउँ, जसलाई अहिले उत्तराखण्ड भनेर चिनिन्छ, त्यस्तै गढवाल जो अहिले उत्तराखण्डमै पर्छ, त्यसैगरी सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू काँगडा र यसबेला यतिखेर हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू हामीले गुमाउनु परेको थियो। दर्शकवृन्द, राष्ट्रकवि माधव प्रसाद घिमिरेले एउटा गीत नै लेख्नु भएको छ नि, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। त्यही गीतले भने चाहिँ पश्चिमका धेरै भूभागहरू कुमाउँ, गढवाल, काँगडा जस्ता क्षेत्रहरू हामीले गुमाउनु पर्यो। सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू जसलाई हामी काँगडा भनेर चिन्दछौँ, ती भूभाग लगायत तराई क्षेत्रका धेरै भागहरू हामीले यो सन्धि गरेपछि गुमायौँ। नेपालले यी क्षेत्रहरू गुमायो। तराई क्षेत्रका केही भागहरू सन् 1816मा नेपाललाई फर्काइयो। हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला त्यो बेला भारतमै थिए, जुन 1865मा नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक पनि भनिन्छ। त्यो किन पनि फर्काइयो भने सन् 1857को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगका निम्ति कृतज्ञता प्रकट गर्दै बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई नै फर्काइएको थियो। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डनर नै प्रथम पश्चिमी प्रतिनिधि भए। उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाट भनिन्छ। यहाँ यतिखेर भारत र ब्रिटिसका दूतावासहरू छन्। सुगौली सन्धिलाई सच्याउने अर्को सदाका निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपालबीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरिएको थियो। सुगौली सन्धिको पूर्ण पाठ। दर्शकवृन्द, सुगौली सन्धि जुन नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको थियो, त्यसमा के के थिए त बुँदाहरू, आज म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 20 डिसेम्बर 1815। 1. माननीय इस्ट इन्डिया कम्पनी र नेपाल राजाका बीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ। 2. युद्ध हुनुभन्दा पहिले दुवै राज्यका बीच जुन भूभागका सम्बन्धमा विवाद थियो, ती भूभागहरू नेपालका राजाले परित्याग गर्छन् र ती भूभागहरूमाथि माननीय कम्पनीको प्रभुसत्ता स्वीकार गर्छन्। 3. नेपालका राजा माननीय इस्ट इन्डिया कम्पनीलाई तल उल्लेखित इलाकाहरू सदाका निम्ति समर्पण गर्छन्। काली र राप्ती नदीको बीचका सम्पूर्ण तल्ला भागहरू, राप्ती र गण्डकी बीचको सम्पूर्ण तल्लो भूमि, गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदीभन्दा पूर्वतर्फका सम्पूर्ण पहाडी इलाकाहरू, नागरीको दुर्ग र जमिन तथा नगरकोटको घाटी जसमा मोरङबाट पहाडतिर जाने बाटो छ। यससँगै सो घाटी र नागरीका बीचका सबै भूभाग यस मितिदेखि 40 दिनभित्रमा गोर्खाली सेनाले खाली गरिदिनुपर्नेछ। 4। नेपाल राज्यका प्रमुख र भारदारहरू जसको स्वार्थमा माथि उल्लेखित अभिधाराले हानि पुर्याएको छ, क्षतिपूर्तिका लागि ब्रिटिस सरकारले ती प्रमुखहरूलाई जम्माजम्मी सालाना 2 लाख रुपियाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। यो रकम नेपालका राजाको तजबिज अनुसार समानुपातमा बाँडिनेछ। नेपालका राजाबाट यस रकमको अनुपात निश्चित भएपछि पेन्सनका लागि गभर्नर जनरलको मोहर र हस्ताक्षर सहितको सनदपत्र सम्बन्धित पेन्सनवालालाई दिइनेछ। 5। नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। 6। नेपालका राजा सिक्किमका राजालाई उनको प्रादेशिक अधिकारका सम्बन्धमा कुनै तरहबाट परेशान नगर्न र साथै शान्ति भङ्ग नगर्न स्वीकार गर्छन् र साथै के पनि स्वीकार गर्छन् भने यदि नेपाल अधिराज्य र सिक्किमका राजा अथवा सिक्किमका प्रजाहरूबीच कुनै मत भिन्नता उत्पन्न भएमा उक्त मत भिन्नता समाधान गर्न मध्यस्थको रूपमा ब्रिटिस सरकारलाई सुम्पिनेछन् र नेपालका राजाले ब्रिटिस सरकारको निर्णय स्वीकार गर्नुपर्नेछ। 7। नेपालका राजा यस नियमलाई स्वीकार गर्छन् कि ब्रिटिस सरकारको अनुमति बिना कुनै ब्रिटिस प्रजा तथा युरोपेली प्रजा अथवा अमेरिकीलाई आफ्नो सेवामा कहिल्यै पनि राख्ने छैनन्। 8। दुवै राज्यका बीचमा मित्रता र शान्ति सम्बन्ध सुदृढ र समुन्नत गराउनका लागि एक राज्यका विश्वासपात्र मिनिस्टर दोस्रो राज्यमा रहनेछ भन्ने पनि स्वीकार गर्छन्। 9। यो सन्धि जसमा 9 अभिधारा समाविष्ट छन्, नेपालका राजाद्वारा आजको मितिदेखि 15 दिनभित्रमा अनुमोदन गरिनेछ। उक्त अनुमोदन लेफ्टिनेन्ट कर्नेल ब्राडसालाई प्रदान गरिनेछ र उनले 20 दिनभित्र अथवा सम्भव भए सोभन्दा पनि अगावै गभर्नर जनरलबाट अनुमोदन गराई नेपालका राजालाई सो अनुमोदित सन्धिपत्र दिनेछन्। दर्शकवृन्द, यस सन्धिमा विवादमा नपरेका नेपालका अधिकृत भूभागहरू पनि कम्पनी सरकारलाई सुम्पिने प्रावधान भएकाले नेपालले यस सन्धिमा परेका केही अभिधाराप्रति आफ्नो असहमति र असन्तुष्टि प्रकट गरेको हुँदा नेपाल र कम्पनी सरकारका बीच केही तराई फिर्ता गर्ने प्रयोजनका निम्ति अर्को आंशिक सन्धि भयो। 8 डिसेम्बर 1816मा भएको सो पूरक सन्धिबाट कोशी र राप्तीका बीचको तराई फिर्ता भयो, तर मूल सन्धिको धारा 4 को प्रावधानलाई खारेज गरियो। त्यस्तै सन् 1950 को सन्धि पनि निकै चर्चामा छ। त्यो सन्धिमा के के छ त मुख्य विषय? दर्शकवृन्द, म बुँदागत रूपमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। 31 जुलाई 1950। 1। नेपाल सरकार र भारत सरकारका बीच अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्य सत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्छन्। 2। कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न आई त्यसबाट दुई सरकारका बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्पर सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। 3। कर्मचारी वर्ग सहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राजदूत स्तरीय राख्न मन्जुर गर्छन्। 4। दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलेट र प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानहरूमा निवास गर्नेछन्। 5। नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निम्ति चाहिने हात हतियार, कलपूर्जा, गोलीगट्टा, खरखजाना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारबाहीको तय गर्नेछन्। 6। भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छन्। 7। नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्छन्। 8. जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका अघिका सबै सन्धिपत्र, स्वीकारपत्र, कबुलियत नामहरूलाई खारेज गर्छ। 9. हस्ताक्षर गरिएकै मितिदेखि यो सन्धि लागू गरिनेछ। 10. यो सन्धि कुनै एक मुलुकले एक वर्ष भाका दिई सो सन्धिपत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ। दर्शकवृन्द, आज हामीले चर्चा गर्यौं सुगौली सन्धि र 1950 को चर्चित सन्धिका बारेमा एउटा विशेष सामग्री प्रस्तुत गर्यौं। यतिखेर भारतले नेपालका पश्चिमी क्षेत्रहरू विशेष गरी लिम्पियाधुरा अन्तर्गत पर्ने कालापानी र लिपुलेकमा अतिक्रमण गरिएको विषय चर्किरहेको छ र सुगौली सन्धिको पनि चर्चा त्यत्तिकै छ। नेपाल र त्यतिखेरको इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि, जसका कारणले हामीले ठूलो भूभाग गुमाउनु पर्यो, यसबारेमा आउने पुस्ताले अथवा भनौँ अहिलेको पुस्ताले पनि जानकारी लिन एकदमै जरुरी छ। आखिर के हो त सुगौली सन्धि, किन भएको थियो सुगौली सन्धि? यसबारेमा हाम्रो पुस्ताले र आउने पुस्ताले जान्न र बुझ्न निकै जरुरी छ। के हामीले गुमेको नेपालको भूभाग फिर्ता पाउन सक्छौँ होला त? त्यसका निम्ति के कस्तो खालको पहल गर्नु पर्ला? यो गम्भीर विषय हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के नेपाल सरकारले पहल गर्यो भने पुनः गुमाएका भूभागहरू फिर्ता पाउँछ होला त? कृपया आफ्नो विचार राख्न नबिर्सनुहोला र हामीले नागरिकका हैसियतले नेपाल सरकारलाई कसरी सघाउने र हामीले हाम्रो गुमेको भूभागलाई कसरी फिर्ता ल्याउने होला, यसतर्फ सोच्न एकदमै जरुरी छ। र नेपालका कूटनीतिज्ञ, राजनीतिज्ञ लगायत हामी नागरिकहरूले पनि यो विषयमा एकदमै सशक्त रूपमा आवाज उठाउन ढिलाइ भइसकेको छ। हामीले अहिले यो विषयलाई चर्कायौँ भने, हामीले यो विषयलाई सशक्त ढङ्गमा उठायौँ भने हाम्रो गुमेको भूभाग आउन पनि सक्छ, हामीले फिर्ता ल्याउन पनि सक्छौँ। किनभने सुगौली सन्धि नेपाल र भारत सरकारबीच भएको थिएन, नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको थियो। के थियो इस्ट इन्डिया कम्पनीको स्वार्थ? आखिर किन गर्यो सुगौली सन्धि? किन हामीले नेपालका भूभागहरू गुमाउनु पर्यो? नेपालीहरूले यो समाचार सुन्दा अहिले पनि आङश्रिङ्ग हुन्छ। हामीले किन हाम्रो भूभाग यत्तिकै छोड्ने? निश्चय नै हामीले फिर्ता ल्याउनका लागि पहल गर्नै पर्छ र हाम्रो सरकारलाई झकझक्याउनै पर्छ। भारत सरकारलाई मात्र होइन, हामीले बेलायत सरकारलाई पनि यसबारेमा कडाभन्दा कडा आवाजमा आफ्नो विचार राख्न जरुरी छ। दर्शकवृन्द, त्यसका लागि हामीले यस्ता खालका भिडियोहरूलाई सेयर गर्न जरुरी छ, हाम्रो आवाजलाई बुलन्द पार्न। र हामीले यो भिडियोलाई भारत सरकारलाई मात्र होइन, बेलायत सरकारका आधिकारिक ट्विटर ह्यान्डललाई, आधिकारिक फेसबुक पेजलाई पनि मेन्सन गर्दै यो भिडियो पुर्याउन जरुरी छ। हामी आउने दिनमा अङ्ग्रेजीमा पनि यो विषयका रिपोर्टहरू लिएर आउनेछौँ। भारत र बेलायत सरकारका कूटनीतिज्ञ र राजनीतिज्ञलाई पनि तपाईँहरूले हाम्रा भिडियोहरूलाई सेयर गर्नुहोला र मेन्सन गर्न पनि नबिर्सनुहोला। आजलाई बिदा दिनुहोस्। म नरेन्द्र रौले बिदा चाहन्छु। नमस्ते। Frontline Nepal, keep loving, keep supporting.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.